एउटा
प्रतिपक्षमा रहेका अथवा आफ्नै पार्टीभित्रका यिनीहरूका चाहिँ कुकर्मको विरोध गर्ने नेताहरूले खोजी खोजी कारबाही गर्ने ध्वास दिएको हो। तर उनीहरूको नैतिक साहस छैन। अख्तियारले बोल्नु पर्यो नि, अख्तियारका आयुक्तहरूले बोल्नु पर्यो, अख्तियारको प्रवक्ताले बोल्नु पर्यो। प्रदीप ज्ञवाली के अख्तियारको प्रवक्ता हो र? उसको हैसियत पनि छैन। उसलाई इन्डियनहरूले त परराष्ट्र मन्त्री नै मान्न तयार भएन नि, मोदीले भेट्दै भेटेन। यहाँ दुनियाँ ध्वास गरेर चाहिँ गयो। सब 5 करोड दिने र अख्तियारको पद किन्ने, आयुक्त हुने, गएर लुट्ने हो, 50-60 करोड कमाएर हिँड्ने हो। उनी चाहिँ प्रधानमन्त्रीको हैसियतले गए त केही छैन, अघि पछि जाउन् उनी झापा छिर्न सक्दैनन्। यो अन्तर्राष्ट्रिय लुटेराहरूको व्यवस्था हो। यो व्यवस्था दिल्लीमा 12 बुझेर गरेर आएको व्यवस्था हो। यो व्यवस्थाका कोही व्यक्तिहरू खराब छन् भन्ने कुरा होइन। त्यहाँ त प्रधानमन्त्री मैले भन्न चाहन्छु, अहिलेको संविधान अन्तर्गत अहिलेको चाहिँ नि सरकारको प्रधानमन्त्री म भएँ भने जे केपी ओलीले गरिरहेको छ त्यही गर्न म बाध्य हुनुपर्छ। धुलो लागेका फाइल खोल्ने भनेर त्यो भाषा त उसले दिल्लीबाट ल्याएर आयो नि।
आज हामी वरिष्ठ पत्रकार प्रेम कैदीसँग छौँ। पछिल्लो समय नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले दिएको अभिव्यक्तिका विषयमा कुराकानी गर्दैछौँ। उहाँले चाहिँ अब चाहिँ अख्तियारमा धुलो लागेका फाइलहरूलाई खोलेर सबैलाई ठिक पारिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ यो पछिल्लो समय परराष्ट्र मन्त्रीको अभिव्यक्तिलाई लिएर यहाँले कसरी बुझ्नु भएको छ?
अब यो नियम कानुन ताकमा राखेर संविधान धुजा धुजा पारेर आएको केपी ओलीको हनुमान, यो हनुमान पनि नभनौँ, केपी ओलीको एउटा चाहिँ नि पुच्छर भनौँ न, हल्लाएको जस्तो यो चाहिँ ध्वास दिने कुरा हो। अख्तियारमा त सबै उनीहरूकै मान्छेहरूलाई हामीले मुद्दा हालिरहेका छौँ प्रधानमन्त्रीमाथि सेक्युरिटी प्रेसको सवालमा फाइल खोले हुन्छ नि, तर फाइल त अख्तियार भनेको त एउटा संवैधानिक स्वतन्त्र अङ्ग हो, त्यसको अख्तियार चाहिँ सरकारबाट डिक्टेट हुने कुरो होइन। यसको अर्थ के हो भन्दाखेरि यहाँनिर चाहिँ नि उनले भन्ने चाहिँ नैतिक साहस कसरी गरे, यो चाहिँ आश्चर्य लाग्दो छ।
संवैधानिक अङ्ग भए पनि त सरकारको काम देखाउने एउटा ठाउँ त हो नि त। हामीले चाहिँ यति भ्रष्टाचारले कारवाही गऱ्यौँ भन्न त सरकारले पाउनु पऱ्यो नि त, होइन र?
त्योसँग सरकारको अख्तियारसँग, अदालतसँग, अब प्रेस काउन्सिलसँग अथवा अन्य यस्ता चाहिँ जति पनि चाहिँ मानव अधिकार आयोगसँग, मानव अधिकार आयोगले लेखेका चिठी कारवाही गरे भइगयो नि, अहिलेसम्म कोही कारवाही गरे, एउटा कारवाही गरेका छैन। मानव अधिकार आयोगले योभन्दा अगाडि लेखेको खोइ त कारवाही गरेको
होइन, फाइल खोल्छु भन्नुको अर्थ त प्रचण्डले कारवाही गर्छु भन्न खोजे होला नि त।
होइन।
क्यान्टिनको त्यत्रो घोटाला भएको भन्ने त आएको छ।
यिनीहरूको एउटा के छ भन्दाखेरि यिनीहरूले राजनीतिक चरित्र छैन, दुराग्रह बाहेक अरू कुरा गर्दैनन् होइन। दुराग्रह क्या एकदम, जसलाई रिस उठेको छ फाइल खोल्ने, मानव उसको हातमा, उनी सर्वेसर्वा, उनी कसै कसैले भन्ने गरेको छ नि यो 17 साल, तेस्रो 17 साल भनेर। यो त महाराज महेन्द्रले त्यति बेला सबै आफ्नो हातमा लिएका थिए, सेना पनि उनको हातमा थियो। उनले चाहिँ फेरि महाराज महेन्द्र भनेको त एउटा कानुनी रूपमा त्यति बेलाको राजा, उसले गर्यो भने उसको त्यसको जिम्मेदार पनि उसले जिम्मेदारी लिनु पर्थ्यो। अब यिनीहरूको त केही जिम्मेदारी पनि छैन, केपी ओलीले के जिम्मेदारी लिने होइन, लाज पनि छैन यिनीहरूलाई, जे मन लाग्यो गर्छन्। अब भन्या चाल पनि कस्तो छ, प्रचण्डले मान्छे भ्रष्टाचार गरिरहेछ भने भ्रष्टाचार यिनीहरूले आफूले गरे त्यो खोइ त 70 करोडको त्यो के अरे त्यो सेक्युरिटी प्रेसको त्यो अडियो रेकर्ड खुलेआम आएको छ, मुद्दा परिराखेको छ जिल्ला अदालतदेखि लिएर अख्तियारमा, त्यसको बारेमा कोही बोल्दैन होइन।
सेक्युरिटी प्रेसको अडियो रेकर्ड
अब यिनीहरूले गरेका गुन्डागर्दी, बलात्कार, सांसद अपहरण, खोइ त्यो कारवाही गरे भइहाल्यो नि।
होइन, धुलो लागेका फाइल निकाल्छु भनिसकेपछि त त्यो धुलो लागेका फाइल मात्रै नआउला नि त, त्यसपछि त लहरो तन्दा पहरो झऱ्यो भने जस्तो गरी यिनी कुराहरू पनि त आउला नि त, होइन र? यो त राम्रो कुरा हो र, होइन र?
अब तर उनीहरूले के गरेका छन् भने अख्तियारमा एउटा आफ्नो यसम्यान ल्याएर अब त्यो उनीहरूले चाहिँ नि आफ्ना कार्यकर्ता भर्ती केन्द्र गरेका छन्, अदालतलाई पनि त्यस्तै। अब यो सारा ठाउँमा त्यस्तै छ
सत्ता कब्जा गर्ने नीति होला नि त यो त, उनीहरूले वैधानिक सत्ता कब्जा गर्ने एउटा
सत्ता हो। यो चाहिँ नि कस्तो भन्दाखेरि प्रतिपक्षमा रहेका अथवा आफ्नै पार्टीभित्रका यिनीहरूका चाहिँ कुकर्मको विरोध गर्ने नेताहरूले खोजी खोजी कारबाही गर्ने ध्वास दिएको हो। तर उनीहरूको नैतिक साहस छैन। र यो सरकार पनि त आखिर चाहिँ नि अहिले यो संसद पुनर्स्थापना भएन भने त यो केयरटेकर गभर्मेन्ट हो। संसद पुनर्स्थापना भयो भने त्यो प्रदीप के अरे ज्ञवाली भन्ने मान्छे कहाँ पुग्छ कहाँ पुग्छ थाहै छैन।
ज्ञवाली भनेपछि यो अख्तियारले पनि काम गर्न पाउनुहुन्न भन्ने भने हो त तपाईँको? त्यसो हो भने उनले भने ठिकै त हो नि, अख्तियारले काम गर्न लाउँछु भने त हो नि।
अख्तियारले बोल्नु पर्यो नि, अख्तियारका आयुक्तहरूले बोल्नु पर्यो, अख्तियारको प्रवक्ताले बोल्नु पर्यो। प्रदीप ज्ञवाली के अख्तियारको प्रवक्ता हो र उसले?
प्रदीप ज्ञवालीले योभन्दा अगाडि अब द्वन्द्वकालका गम्भीर अपराधका मुद्दाहरूलाई आममाफी दिइँदैन भन्ने खालको अभिव्यक्ति एउटा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा राख्नु भएको छ। कतै यो विषय जोडिया छ कि त्यहाँनिर?
अब यो आम माफीको सवाल, माफी दिने नदिने कुरा चाहिँ के हो भन्दाखेरि दुईटा पार्टीहरूको बिचमा एउटा जुन प्रकारको सहमति र एउटा चाहिँ जुन युद्धरत शक्तिले युद्ध विराम गर्दाखेरि कुन शर्तमा कसरी युद्ध विराम गरेको छ र त्यसको अन्तर्राष्ट्रिय प्रचलन के छ त्यो नहेरिकन त्यो चार किलासे मान्छे त्यो प्रदीप ज्ञवाली भन्ने त्यसलाई सायद कानुन नियम पनि थाहा छ जस्तो मलाई लाग्दैन। थाहा भएको भए यस्ता उटपट्याङ कुरा किन गर्थ्यो होइन? उसलाई उसको हैसियत पनि छैन। उसलाई इन्डियनहरूले त परराष्ट्र मन्त्री नै मान्न तयार भएन नि, मोदीले भेट्दै भेटेन। यहाँ दुनियाँ ध्वास गरेर चाहिँ गएको थियो, यहाँ कालापानी लिपिया धुरा फिर्ता ल्याउँछु भनेको थियो। खोइ
होइन, नभेटे पनि त आफ्नो जुन मिसन थियो त्यो सफल पारेर आयो नि त। त्यसलाई चाहिँ राम्रो कुरा चाहिँ गर्न नहुने हो।
आफ्नो मिसन भन्नाले अब कमिसन खाएर आएको थियो, नक्कली चाहिँ नि त्यो कोरोनाको त्यो दबाई ल्याउने भनेर कुन चाहिँ कम्पनीले कमिसनको चुनाव खर्च उसलाई दियो होला। अरू त के पाएर त्यसले, अरू के गरेर, अरू के गर्ने उसको हैसियत पनि छैन, उसको त्यो क्षमता पनि छैन, उसको योग्यता पनि छैन, केही पनि नभएको भुटीभाङ कुनै क्रान्तिमा हामीले भेटेको मान्छे पनि होइन त्यो।
योग्यता नभएरै मोदीले नभेट्या हो त।
के छ र उसको क्षमता, उसको हैसियत के छ?
नेपाल सरकारको परराष्ट्र मन्त्रीको हैसियतले गएको हो नि त भेट्नलाई त। के प्रदीप ज्ञवाली व्यक्तिगत रूपमा भेट्न गएको हो र?
परराष्ट्र मन्त्री उसले आफूले परराष्ट्र मन्त्री भनेर हुन्छ, जनता मान्न तयार छ नि। उनीहरूले संसदै चाहिँ विघटन जो संविधानमा हुँदै नभएको संसद विघटन गरेपछि अब अहिले हैसियत नभएको सरकार हो यो केयरटेकर गभर्मेन्ट हो, यसलाई कसले टेर्छ?
पहिला वार्ता गर्न किन चाहेन भारत? के यही कारण हो? अहिले कामचलाउ सरकार भइसकेपछि पेल्न सकिन्छ भनेर हो?
त्योभन्दा पनि उनीहरूको उद्देश्य अर्कै हो। उनीहरू चाहिँ नि एउटा, उनीहरूलाई के थियो भन्दाखेरि यहाँ चाहिँ जुन कम्युनिस्ट पार्टीलाई नै त्यो कम्युनिस्ट पार्टीभित्र एउटा यस्तो एउटा नेताहरूको एउटा चाहिँ जत्था देखा पर्यो जसले चाहिँ नि अमेरिकी साम्राज्यवादको विरुद्ध खडा भयो, भारतीय विस्तारवादको विरुद्ध खडा भयो र जसले गर्दाखेरि उनीहरू चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले कम्युनिस्ट पार्टीलाई फुटाल्ने र खास गरी ती नेताहरू जसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर यो चाहिँ एमसिसीको विरोध गरे तिनीहरूलाई तहलाउने भनेर एउटा त्यो थियो। दोस्रो कम्युनिस्ट पार्टीलाई फुटालिदिएपछि र आनन्द भयो उनीहरूलाई, उनीहरूले कम्युनिस्टहरूले सहँदैनन् होइन, यी नक्कली नै भए पनि यी कम्युनिस्ट त कम्युनिस्टको नाममा हिँडिरहेका छन् नि। यो पार्टीलाई फुटाल्नलाई को आयो? विजय चौथाइवाले आएर यहाँ बस्यो नि, ऊ 6-7 दिन बस्यो, उसले चाहिँ नि सेटिङ गरेर उसले यिनीहरूलाई चाहिँ नि फुटालिसकेपछि र यिनीहरूको हैसियत बिनाका मान्छे बनाइसकेपछि अब भेटे भयो नभेटे भयो त्यत्तिकै चाहिँ नि हाउ गरेर पठाए भयो होइन।
यहाँ सेटिङ गरेर साँच्ची साँच्चीकै प्रदीप ज्ञवालीले भनेअनुसार अख्तियारले फाइल खोल्न थाल्यो भने किन त्यहाँ त उहाँको मान्छे त्यो टिमको मान्छे अख्तियारमा नियुक्ति भएको छ भनेपछि फाइल खोलिसकेपछिको अवस्था के हुन्छ?
उसलाई त खुट्टा फाइल जेसुकै खोले पनि यिनीहरू हैसियत नभएका र यिनीहरूको
अख्तियारले काम गर्न त पाउला नि त,
अख्तियार भनेको के छ भने मुद्दा अहिले चलिरहेकै छ। त्यो के अरे जुन यिनीहरूले चाहिँ उसबाट ल्याए नि, अख्तियारका आयुक्तहरू पनि केबाट ल्याए? तपाईँको चाहिँ नि
पूर्व कर्मचारी भनौँ न।
पूर्व कर्मचारीहरू जस्ता ल्याए पनि ती पूर्व कर्मचारीले काम गर्न पाउँदैनन्, ती अयोग्य छन् भन्न मिल्दैन, तिनको योग्यता त छ। तर अब चाहिँ नि मैले भन्न खोजेको के हो भन्दाखेरि जुन त्यो विधेयक मार्फत आयो नि, त्यो विधेयकमा त चाहिँ अदालतमा बहस भइराखेको छ।
अख्तियारमा त्यसको पनि त
त्यो विधेयक ल्याएको जायज छ कि छैन त्यो कुरा पनि अहिले चाहिँ नि शङ्काकै घेरामा छ। र भोलि त्यो नै गलत भयो भने अब त्यो के परिणाम हुने? र एक दुई संसद पुनर्स्थापना भयो भने त्यो कहाँ जाने यिनीहरू, यो सरकार कहाँ जाने? अनि त्यो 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 जुन गैरकानुनी नियुक्ति छ नि तिनीहरू कहाँ जाने? अथवा त्योभन्दा पनि ठुलो कुरा यो जुन प्रकारले ओली एन्ड कम्पनीले जुन प्रकारको उटपट्याङ कामहरू गरेको छ, गैरकानुनी कामहरू गरेको छ, गैर संवैधानिक कामहरू गरेको छ, प्रतिगमनतिर देशलाई लाने एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको यो मतियार भएको छ, यसको विरुद्ध त चाहिँ जनता छ नि, यसको विरुद्ध जनता भोलि सारा सडकमा आयो भने होइन,
जनता त यसको विरुद्धमा छैन भनेर केपी ओलीले भनिरहनु भएको छ नि बारम्बार, त्यससित त उहाँहरूको शक्ति प्रदर्शन छ नि।
उहाँ अब पुलिस प्रशासन लगाएर अब ब्याङ्क स्याङ्क सारा खुला गरेर अब केही लोभी पापीहरूलाई पछाडि लगाउँदैमा त्यो उनीहरूको हैसियत हुन्छ भन्ने पनि छैन। मैले धेरैचोटि बोली पनि सकेँ यस विषयमा।
यसको मतलब प्रदीप ज्ञवालीले भनेको कुरा, धुलो लागेका फाइलहरू खोल्ने कुरा, यो चाहिँ काम छैन, यो हुनेवाला छैन, यो फाइल खोल्नेवाला छैन।
त्यो ध्वास मात्रै हो, त्यसको कुनै हैसियत छैन, त्यो केही हैसियतै छैन उसको। प्रदीप ज्ञवालीको त कुनै हैसियतै छैन।
आयुक्त अथवा प्रमुख आयुक्त नभए पनि अख्तियारको एउटा स्वतन्त्र छानबिन गर्ने अधिकार पनि छ र उनीहरूले गर्नुपर्ने त हो नि, होइन र? आजसम्म किन राख्यो होला?
उनीहरूले गर्नुपर्ने हो, तर उनीहरूको चाहिँ आजसम्म के थियो भन्दाखेरि दुई तिहाईको सरकार थियो, अब महाअभियोगहरू लगाउन सक्थ्यो र अब त दुई तिहाईको सरकार रहेन, महाअभियोगको पनि कुरा रहेन। अब अख्तियारमा जो कर्मचारी छन् उनीहरूले स्वतन्त्र रूपमा काम गरे भने त धेरै गर्न सक्छन् नि।
किन अख्तियारले काम गर्दैन? अब त गर्नुपर्ने हो भन्ने यहाँले पनि भन्नुभयो, दुई तिहाईको डर थियो भन्नुभयो, दुई तिहाई नहुनुभन्दा पहिला पनि त गर्न पर्थ्यो नि त।
हो हो
यो अख्तियारमा फाइल पुगेको त धेरै पहिला हो।
होइन, पहिले त्यहाँ अख्तियारमा जति अहिलेसम्म आयुक्तहरू भए ती सब लोभी पापी थिए। तिनीहरू त सबै चाहिँ 5-7 करोड रुपियाँ
के लोकमान सिंह कार्कीको हैसियतमा पुर्याइदिन्छन् भनेर डराएका हुन् त सबै?
होइन, त्योभन्दा पनि लोभी पापीहरू हुन्। पैसा 5 करोड दिएर,
भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा चाहिँ पैसा हुन्छ भनेर हामीले शङ्का गर्ने
5 करोड दिएर त्यो देख्नु भएन के नारायण भन्ने एउटा चाहिँ अख्तियारको आयुक्त
होइन। अपवाद एउटा कोही व्यक्ति खराब छ भन्दैमा अख्तियारलाई खराब भन्न त नमिल्ला त।
भक्तपुर इन्जिनियरिङ कलेजबाट कति पैसा खाएर रहेछ, 80-90 लाख रुपियाँ खाएको रहेछ। अपवाद होइन नि, सब 5 करोड दिने र अख्तियारको पद किन्ने, आयुक्त हुने, गएर लुट्ने हो, 50-60 करोड कमाएर हिँड्ने हो। त्यो बाहेक अर्को केही कामै छैन भने यो लुटेराहरूको, डाकुहरूको, अपराधीहरूको यो चाहिँ नि तपाईँको संसदीय व्यवस्था भनेकै डाकुको व्यवस्था हो। डकैती, सहमतिले डकैती गर्ने
संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेर भनिरहेको छ नि, तपाईँ त्यतिकै अब यो व्यवस्था यस्तो भन्नुहुन्छ, कसरी यस्तो हुन्छ?
हामीले भोगिरहेछौँ। जुन भोगेको यथार्थ भनिरहेको छु मैले, खोइ संसारको के खोइ कहाँ छ त्यस्तो?
वर्षौँदेखि बेलायतमा यस्तै यही व्यवस्था छ, अहिलेसम्म चलिरहेछ, इन्डियामा त्यस्तै छ।
ती सब चोरहरू हुन्, ती सब अपराधीहरू हुन्, ती सब के बेलायत भनेको अहिले चाहिँ एउटा औपनिवेशिक मुलुक हो, अरू संसारलाई लुट्ने, त्यो संसारलाई लुटेर्ने लुटेराहरूको एउटा व्यवस्था हो संसदीय व्यवस्था।
अनि मुख्य यो व्यवस्थाकै कारणले अख्तियार कमजोर भएको अथवा संविधान अङ्ग कमजोर भएका हुन् त?
होइन, तिनीहरू कमजोर हुनुका कारण धेरै छन्।
ठुलो गफ लाउने जनयुद्ध गरेर आएका जनयुद्धका कमान्डरहरू चाहिँ यही व्यवस्थामा आएर भाँसिसकेपछि अब यो गलत छ भन्न त मिलेन नि त, होइन र?
नियत होइन होइन होइन
तपाईँ फेरि उनीहरूलाई कारवाही गर्छु भन्दा अख्तियारले कारवाही गर्नुहुन्न भन्ने खालको कुरा गर्नुहुन्छ, फेरि अब यो व्यवस्था ठिक छैन पनि भन्नुहुन्छ।
होइन होइन मैले यस्तो होइन, मैले कारवाही गर्नुपर्छ तर इन्टेन्सनले कारवाही गर्ने होइन नि, अपराधले कारवाही गर्ने हो नि। अब त्यो गोकुल बास्कोटाले चाहिँ खुलेआम चाहिँ 70 करोड मागेको छ, त्यसलाई कारवाही गर्नु पर्यो होइन। प्रचण्डलाई आजसम्म चाहिँ काखी च्यापेर हिँड्ने र महान क्रान्तिकारी नेता, कमरेड कमान्डर भनेर अँगालो हाल्ने। अहिले प्रचण्डले आफ्नो विरोध गर्यो, 19 पेजको भ्रष्टाचारको फेरिस्त ल्यायो भन्दैमा अहिले चाहिँ पुराना फाइल धुलो लागेको फाइल खोल्छौँ भनेपछि त्योभन्दा बेकुबी अरू के हुनसक्छ? त्यसैले यो त प्रचण्डलाई हिजो उनीहरूले त्यो 19 पेज ल्याउनुभन्दा अगाडि प्रचण्डलाई यदि उनीहरूले हात हालेको भए त्यो हामीले पनि हो ठिकै हो भन्ने सोच्थ्यौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्र त तपाईँले बुझिहाल्नुभयो। हिजो पूर्व लडाकुहरूलाई बोलाएर बालुवाटारमा उहाँले तपाईँको कमान्डर चाहिँ खराब भए भनेर भन्नुभयो।
हो हो
भनेको यसको अर्थ अब प्रचण्डले सकाउने रणनीति हो त?
होइन, उनीहरू आफूलाई सघाउने हुन्, प्रचण्डलाई के सघाउँथे?
कसरी हुन्छ? सबै लडाकु अब कार्यकर्ताहरू सबै लगिसकेपछि त एउटा अर्थ त त्यहाँ लाग्यो नि त,
ती सब थोत्रा भइसकेका लडाकुहरू लगेर केही अर्थ छैन,
उनीहरूको केही काम छैन।
काम छैन, त्यो रिटायर भइसके। त्यो लडाकु भनेका त शरीरमा त्यस्तो शक्ति हुनु पर्यो, मस्तिष्कमा एउटा विचार हुनु पर्यो। अब त्यो रिटायर भएर चाहिँ नि अब
ओली कसरी सकिने भयो त? ओली सकिने कुरा गर्दै हुनुहुन्छ। ओलीको पनि त जनमत त सानो छैन।
अहिले नेपालमा सबभन्दा बढी आलोचित, सबभन्दा बढी विवादास्पद व्यक्ति कोही छ भने त्यो केपी शर्मा ओली हो। केपी शर्मा ओली प्रधानमन्त्रीबाट तल आओस्, एकातिर म खडा हुन्छु, एकातिर केपी ओलीलाई खडा गरौँ। यदि मेरो सभामा केपी ओलीभन्दा बढी मान्छे आएनन् भने म सदा राजनीति छोडिदिन्छु।
केपी शर्मा ओलीको सभामा त हाँस्नलाई पनि मान्छे आउँछन् नि, तपाईँ त्यसरी कसरी? अब
मेरोमा ताली बजाउन आउँछन् नि, मेरोमा चाहिँ सत्य तथ्य जानकारी लिन आउँछन् नि, हजारौँ मान्छेहरू मेरो सभामा आउँछन्, तर केपी ओली एक्लै आओस् त।
केपी ओलीको त बहिर्गमन त निश्चित छ नि, संसद विघटन
अरौटे भरौटे उसका जो लुटेरा कार्यकर्ता छन्, झर्ला र खाउला भने स्याल जस्ता कार्यकर्ता छन् नि, ती कार्यकर्ता भोलि रहँदैनन्, एउटा पनि रहँदैन, हेरिराख्नु होला।
आजै मिति घोषणा गरौँ त। अब संसद पुनर्स्थापना हुने लगभग निश्चित जस्तै छ तपाईँको भनाइअनुसार, होइन?
हो हो हो
त्यसो भयो भने संसदमा अब अविश्वासको प्रस्ताव पनि दर्ता भइसकेको छ भनेपछि केपी ओलीको बहिर्गमनको पनि निश्चित जस्तै छ।
छ, निश्चित
एउटा मिति तोकौँ त, कहिले गर्ने?
होइन। म त जहिले पनि तयार छु, उहाँले मान्नु पर्यो, उहाँले मान्नु पर्यो। उहाँले हँसाएको भरमा कतिजना मान्छे आउँछन् र मैले चाहिँ नि आक्रोशित गरेको भरमा कतिजना मान्छे आउँछन्, छलफल गरौँ न। तपाईँकै मिडियाले मोटिभेट अनलाइनले कार्यक्रम राखोस् र मेरो कुरा सुन्न आउँछन् कि केपी शर्मा ओली भन्ने भ्रष्टाचारीको कुरा सुन्न आउँछन्?
यो चुनौती हो कि प्रतिशोध हो तपाईँको?
होइन, मेरो त व्यक्तिगत रूपमा उहाँ मेरो साह्रै राम्रो मित्र हो उहाँ, र उहाँ जबसम्म जेल नेलमा दुःख पाइरहनु भएको थियो म उहाँका लागि काम गरिराखेका थिएँ। र उहाँ अहिले चाहिँ नेपालमा केही गर्छु भनेर अगाडि बढ्दा पनि मैले चाहिँ सद्भावना राखेकै हुँ। तर जब सत्तामा जानुभयो उहाँले कुकर्म बाहेक केही गर्नु भएन, एउटा पनि राष्ट्रको लागि काम गर्नु भएन, भ्रष्टाचार बाहेक केही गर्नु भएन, दलाली बाहेक केही गर्नु भएन। अब अमेरिकी सेना यहाँ छिराउँछु भनेर साम्राज्यवादको दास हुने मान्छेलाई हामीले कुन नजरले हेर्ने? हामी सदैव साम्राज्यवाद विरुद्ध लडिरहेका मान्छेहरूले अब त्यो साम्राज्यवादीको होइन एउटा मतियारलाई
सत्तामा भएकोलाई त समर्थन गर्नुपर्ने पो हो त, विरोध गरेर त हुन्छ त सधैँभरि?
होइन, सत्तामा उहाँ मात्रैको विरोध गरेको होइन, उहाँभन्दा सारा जनताले वाह वाह गर्ने राजा महाराजाको पनि विरोध गरेर आएको मान्छे हुँ म। त्यो केपी ओली के चिज हो र? केपी ओलीको के हैसियत छ र? केपी ओलीलाई त यो चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले नचाहेको भए त ऊ त आफ्नो हिसाबले चुनाव लड्दाखेरि त चाहिँ झापामा चुनाव हारेको होइन। योपालि पनि जित्नलाई राप्रपाको एउटा मण्डलीलाई जिताएर के के गरेर के अरे लगेर कति षड्यन्त्र गरेर आएको छन् नि केपी ओली। केपी ओलीलाई झापामा अब गयो भने उनी चाहिँ प्रधानमन्त्रीको हैसियतले गए त केही छैन, अघि पछि जाउन् उनी झापा छिर्न सक्दैनन्।
किन सक्दैनन्? त्यत्रो भ्युटार बनाएका छन्, त्यत्रो बजेट झापामा खन्याएका छन्, उनले त त्यो भोटैको लागि त होला नि, होइन र?
त्यो सम्पूर्ण एक थरी उनका चाहिँ नि त्यो के भन्छ त्यो ऊहरू चाहिँ नि बिच्छुहरू एक थरी चाहिँ लुटेराहरूलाई स्वार्थपूर्ति गरेका छन्, अरू सारा जनताको मुखमा माड खोस्ने काम गरेका छन् उनीहरूले। त्यसैले गर्दा उनको अब यो चाहिँ नि दमकमै उनी छिर्न नसक्ने अवस्था सिर्जना हुन्छ।
अघि व्यवस्थाको नि कुरा गर्नुभयो, यो केपी ओली प्रवृत्ति मात्रै समस्या हो कि व्यक्तिमा समस्या हो कि व्यवस्थामै समस्या हो? यदि व्यवस्थामै समस्या हो भने पनि
सबभन्दा ठुलो समस्या व्यवस्थामा हो। यो व्यवस्था भनेको अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको सूक्ष्म तपाईँको चाहिँ नि के अरे बाह्य सूक्ष्म व्यवस्थापन अन्तर्गत चलेको व्यवस्था हो। साम्राज्यवादीहरूको व्यवस्था हो यो अन्तर्राष्ट्रिय लुटेराहरूको व्यवस्था हो।
यो व्यवस्था दिल्लीमा 12 बुँदेर गरेर आएको व्यवस्था हो। यो व्यवस्थाका कोही व्यक्तिहरू खराब छन् भन्ने कुरा होइन। त्यहाँ त प्रधानमन्त्री मैले भन्न चाहन्छु, अहिलेको संविधान अन्तर्गत अहिलेको चाहिँ नि सरकारको प्रधानमन्त्री म भएँ भने जे केपी ओलीले गरिरहेको छ त्यही गर्न म बाध्य हुनुपर्छ, होइन भने त्यहाँ प्रधानमन्त्री भएर बस्न एक मिनट पनि सकिँदैन।
विकल्प के हो त यसको?
यसको विकल्प क्रान्ति हो नि। यसको विकल्प चाहिँ नि
कस्तो खालको क्रान्ति, कुन मोडलको क्रान्ति?
होइन, बजारमा 101 मोडेलहरू छन्। त्यो 101 चाहिँ नि हामीले चाहिँ नि मैले 2022-23 सालबाट लगातार चाहिँ नि मैले कस्तो मोडेल चाहेको थिएँ, यी सारा कम्युनिस्टहरूले कस्तो मोडेल चाहेका थिए, त्यो भनिरहनुपर्छ बारम्बार। एउटा जुन प्रकारको जनवादी मोडेलमा चिनले अपनाएको थियो त्यो कस्तो, कति सफल भयो चिन, कति चाहिँ नि चिन उन्नतिशील भयो। र
कसैले नयाँ जनवादी क्रान्ति भन्छन्, कसैले एकीकृत जनक्रान्ति भन्छन्, कसैले वैज्ञानिक समाजवाद भन्छन्, कसैले समाजवाद भन्छन्, कसैले जनगणतन्त्र भन्छन्। के हो त विकल्प, के हो?
त्यो जुन हाम्रो जस्तो एउटा सामाजिक आर्थिक अवस्था भएको देशमा कस्तो खालको क्रान्तिको मोडेल उपयुक्त हुन्छ भन्ने कुरा यो अहिले होइन, 2007-8 सालतिरै कम्युनिस्ट पार्टीले निर्णय गरिसकेको कुरा हो।
नेपालको माटो सुहाउँदो खालको व्यवस्था कुन चाहिँ हो?
त्यसमा जति तलमाथि फेरबदलहरू आए नि, यी साम्राज्यवादीहरूका इसारामा जो कम्युनिस्टहरू पतन भए उनीहरूले अरू मोडेलहरू अपनाए, तर नौलो जनवादी मोडेलको कुनै विकल्प हुन सक्दैन। कमरेड माओ सेतुङले प्रस्तुत गर्नुभएको जुन मोडेल हो नि, त्यो सबभन्दा सफल मोडेल हो। त्यसको कुनै विकल्प अहिलेसम्म देखा परेको छैन हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो जमिनमा। अरू मोडेल भनेर ती कसैले भन्छ भने त्योभन्दा बेकुफ, त्योभन्दा अपराधी, त्योभन्दा संशोधनवादी, त्योभन्दा चाहिँ नि एउटा सर्वहारा वर्गलाई धोका दिने अवसरवादी अरू हुन सक्दैन।
जुनसुकै व्यवस्था भए पनि अब 7 सालको जुन एउटा कल्पना थियो त्यो परिकल्पनालाई, पुष्पलालको परिकल्पनालाई रायमाझीले निम्ट्याउन पारिदिए जस्तै अहिले प्रचण्ड माधव नेपालको जुन सपना छ, जुन विचार छ, त्यो विचारलाई केपी ओलीले निम्ट्याउन पारे भन्ने खालको एउटा विश्लेषण पनि भइरहेछ। भनेपछि के दोस्रो रायमाझी भएका हुन् ओली?
होइन, ओली मात्रै होइन, प्रचण्डको पनि भूमिका त रायमाझीकै भूमिका हो नि।
प्रचण्डले केही नभए पनि त समाजवादको कुरा गरेका छन् नि त।
होइन, कुरा गरेर भएन नि, कुरा गरेर भएन, काम पनि गर्नु पर्यो।
उनले भनेको जनताको
अब पार्टीलाई लगेर केपी ओली जस्तो एउटा चाहिँ नि गैर कम्युनिस्टहरूको चरणमा चढाउने काम गरेर प्रचण्डले कम अपराध गरेका छन्, त्यसको त कुनै लेखाजोखै गर्नु भएकै छैन नि।
त्यो त बाध्यता थियो होला नि त। उनलाई कसैले समर्थन नगर्ने, उनले समर्थन गर्न पर्यो भने अर्को व्यक्ति छैन।
त्यो होइन, यो जुन नेपालमा जुन जनयुद्ध चल्यो नि प्रचण्डको नेतृत्वमा र केपी ओली के अरे प्रचण्ड र चाहिँ नि बाबुराम भट्टराईको नेतृत्वमा, बाबुराम भट्टराईले त कसका मान्छे हुन् र उनका मतियारहरू को हुन् भन्ने कुरो उनले कसका मतियार हुन् देखाइसके।
स्पष्ट देखियो।
प्रचण्डको थोरै देखिन बाँकी छ र त्यसमा आधा चित्र चाहिँ हामीले देख्यौँ केपी ओलीको पछाडि गएर उनले केपी ओलीको जुन पाउ मल्ने काम उहाँले गर्नुभयो नि,
होइन, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछु नबनाए भए त संविधान पनि बन्थेन नि त। त्यो त प्रचण्डले भनेको कुरा हो नि त। संविधान नबनाएको भए के हुन्थ्यो होला देशको अवस्था?
होइन। संविधान त यस्तो संविधान यो अर्काकोले कहाँबाट जडौरी पठाएका हुन्, त्यो संविधान नेपाली जनताको संविधान पनि होइन, त्यसमा नेपाली जनताको इच्छा आकाङ्क्षा पनि अभिव्यक्ति भएको छैन। यो संविधानको कोही
अनि त्यसो हो भने फेरि यही संविधानको संरक्षण गर्नुपर्ने किन संविधान, यो संविधानलाई खारेज गरे भइगयो नि?
संविधानको संरक्षणमा म त लागेको छैन, प्रचण्डले गरेर त मेरो के सरोकार छ र त्यसमा?
प्रचण्डले गरे भन्ने कुरो गर्दैछु म। संविधानमा नभएको कुरालाई टिपेर चाहिँ केपी ओलीले चाहिँ संसद विघटन गरिसकेपछि संविधानको हत्या हुँदैछ भनेर प्रचण्डले भनेको कुरामा यहाँको समर्थन छैन?
होइन, म त्यसमा अलिकति मेरो फरक विचार छ। यो संविधानै गलत हो, यो संविधानै अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्र अन्तर्गत आएको हो। यो कम्युनिस्ट पार्टीको एजेन्डामा कम्युनिस्ट पार्टीले जुन एउटा संविधान सभाको परिकल्पना गरेर जनवादी संविधानको एउटा जुन कल्पना गरेको थियो नि, त्यो कल्पनामाथि चाहिँ नि ठुलो धोकाधडी अन्तर्गत यो संविधान आएको हो। यो संविधान चाहिँ वास्तवमा चाहिँ नि नेपालका सम्पूर्ण कम्युनिस्टहरूलाई प्रतिक्रियावादीहरूका अगाडि आत्मसमर्पण गराउनलाई ल्याइएको संविधान हो।
कुनै कम्युनिस्टले पनि यो संविधानलाई स्वीकार गर्न सक्दैन। हुँदै नभएका एजेन्डा छन्, त्यहाँ हुँदै नभएका कामहरू भएका छन्। क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूको पैसा खाएर यी जुन एउटा धर्म संस्कृति र यहाँको जनताको अभिमतलाई बेच्ने काम गरेर आएको संविधान पनि कहीँ त्यो क्रान्तिकारी संविधान हुनसक्छ, जनताको संविधान हुनसक्छ, राष्ट्रको संविधान हुनसक्छ? हुनै सक्दैन। यो संविधानै गलत छ र यो सिस्टमै गलत छ। यसका नेताहरू मात्रै होइन, नेताभन्दा पनि उनीहरूका अन्तर्राष्ट्रिय प्रभुहरूको षड्यन्त्रका मतियारहरू मात्रै हुन् यिनीहरू। यिनीहरूको केही हैसियतै छैन, न प्रचण्डको छ, न केपी ओलीको छ, न माधव नेपालको छ। माधव नेपाल के हो भन्ने कुरो त्यो कमरेड राधाकृष्ण मैनालीले लेखेका किताबमा यहाँ राजतन्त्र खतम गर्नका लागि विदेशी हतियार ल्याउने भनेका थिए।
होली वाइनको कुरा पनि त आयो नि अस्ति भर्खरै।
त्यस्तै काम चाहिँ प्रचण्डहरूले गरेका रहेछ दिल्लीका 5 तारे होटलमा बसेर। माओवाद भन्ने राववादी काम गरेका छन् यिनीहरूले। त्यसैले गर्दाखेरि यो उनीहरूको चाहिँ लडाइँ जुन छ नि, यो चाहिँ उनीहरूको बिचको लडाइँ हो, यो नेपाली जनता र नेपाल राष्ट्रको पक्षको लडाइँ होइन।
यसको मतलब पदकै लागि यतिसम्म गरेका भनेर बुझ्दा भयो नि त।
के भन्नुभयो?
पदकै लागि जुन उनीहरूले अहिले जे गरिरहेछन् यो कुर्सीमा जानकै लागि हो।
होइन, त्यो होइन, त्यो कुरासँग म सहमत छैन। यो अन्तर्राष्ट्रिय चाहिँ नि एउटा औपनिवेशिक शक्तिको दासत्व र सबभन्दा ठुलो दास को हुने भन्ने प्रतिस्पर्धा हो।
त्यही त उनीहरूको चाकरी गरे मार्फत उनीहरू चाहिँ सत्तामा जानका लागि चाकरी गरिरहेछन् भनेर बुझ्दा हुन्न।
आफ्नो चाहिँ उनीहरूको के हो भन्दाखेरि को ठुलो दास हुने, उनीहरूको लडाइँ त्यो हो। को ठुलो कुमार हुने, को चाहिँ बढी मोटा हुने, कसले मनोमानी गर्ने। केपी ओलीले चाहिँ ध्वास दिइराखेको, त्यो प्रदीप गेवालले ध्वास दिइराखेको, त्यो प्रदीप गेवालले ध्वास दिएको हो र? अब चाइनाको पक्षमा गयो यो त ठोक यसलाई पुरानो के अरे कस्ता फाइल खोल्ने रे उसले भने, धुलो लागेका फाइल खोल्ने भनेर त्यो भाषा त उसले दिल्लीबाट ल्याएर आयो नि।
धुलो लागेका।
यो दलालीको भाषा किन प्रयोग गर्यो? एकातिर दिल्लीबाट ल्याएको भाषा हो नि,
दिल्लीबाटै आएको हो त यो। दिल्लीबाट आउनुभन्दा अगाडि त यस्तो कुरा थिएन।
गरेको थिएन। अहिले दिल्लीबाट किन ल्यायो भन्दाखेरि अब दिल्लीको ताबेदार प्रचण्डलाई समेत बनाउने त्यो उनीहरूको प्लान, उसको विरुद्ध उसलाई, उसको विरुद्ध उसलाई लडाउने। यो अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्रका यी दुइटै मतियार हुन् र यिनीहरू एकअर्कोलाई चाहिँ उनीहरूको भाषामा गाली गर्छन्।
भनेपछि प्रचण्डको फाइल खुलेमा शङ्का गर्नु पर्दैन, अब चाहिँ इन्डियाले हो भनेर विश्वस्त हुँदा हुन्छ होइन र?
इन्डियाले त अब चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी युनाइटेड गर्ने त प्लान त चाइनिजहरूको हो भने नि, होइन?
प्रचण्डले सकाउने रणनीति चाइनाको हो। हो,
आखिर नाम मात्रको भए पनि कम्युनिस्ट पार्टी भन्दा त इन्डियनहरूको त हालत पतला भएको थियो नि, सातो गएको थियो।
सातो गयो त्यो।
त्यसो भएको हुनाले इन्डियनहरूले के गरे भन्दाखेरि यिनीहरूले आपसमा लडाए यी स्यालहरूलाई र बिचमा रोटी चाहिँ आफूले खाने, स्यालहरूलाई झगडा मात्रै गराउने, त्यो चाहिँ खेल हो। साम्राज्यवादीहरूको खेल त्यस्तै हुन्छ। भारत पनि साम्राज्यवादी हो र त्यसको पछाडि मालिक ठुलो साम्राज्यवादी छ।
अमेरिका
अब तिनीहरूको खेल हो यो। र यहाँ नेपालमा जुन राजनीति भइराखेको छ नि, यो कुनै जनवादी, प्रजातन्त्रवादी, संसदवादी राजनीति होइन, यो साम्राज्यवादी राजनीति हो।
जनताको पक्षमा छँदै छैन यो।
यो लुटेराहरूको, अन्तर्राष्ट्रिय लुटेराहरूको राजनीति हो। तिनीहरूका यी कमाराहरू, मतियारहरू, यी सब दासहरू हुन् यिनीहरू। यिनीहरू आपसमा दासहरू लडिरहेकोमा हामीलाई के त्यो जनतालाई के सरोकार छ र? नेपाली जनताको पक्षमा यो लडाइँ भइरहेको छैन। यो संविधान पनि नेपाली जनताको पक्षमा छैन। अदालतमा अब कति पैसा पाउने, न्यायाधीशले त्यही फैसला गर्छन्। अब चोलेन्द्रलाई बेस गरी केपी ओलीले 200-400 करोड दिदियो भनेपछि
सेटिङ गरेको भन्ने छ नि त, सेटिङ गरेको भन्ने छ नि त।
सेटिङ गरेर अनि समय उसले गरे ठिक हो, अन्तर्राष्ट्रिय प्रचलन अनुसार भनिदियो भने सब जिल्ला राम पर्छन्।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
जय गोरख।